मिति 2082 साल मङ्सिरको 23 गते मङ्गलबार, 2025 डिसेम्बर 9 तारिक। आजको पञ्चाङ्ग खण्ड, राशिफल खण्ड, मेषदेखि मीनसम्मको बार राशि उनीहरूका लागि आजको दिन के कस्तो व्यतीत हुनेछ त? आउनुहोस्, सबै कुराको जानकारी लिएर सदा झैँ यहाँहरूबीच उपस्थित भएको छु। शुभ बिहानी। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हामीलाई जहाँबाट हेर्नुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम त शुभ बिहानी, यहाँहरू सबैको आजको दिन शुभमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, यही प्रार्थना यही कामना गर्दै आउनुहोस् मङ्गलाचरण गाउँदै आजको राशिफल पञ्चाङ्ग खण्डलाई हामीले शुभारम्भ गर्नेछौँ। सबैले हात जोडेर उनी भगवानलाई स्मरण गर्दै पक्कै पनि काम गर्दै हुनुहुन्छ भने पनि तपाईँले पञ्चाङ्ग खण्ड हरेक दिन श्रवण गर्ने गर्नुहोला, राशिफल खण्ड हरेक दिन श्रवण गर्ने गर्नुहोला र तपाईँले कुन दिन कुन भगवानलाई स्मरण गर्नुपर्छ हामीले दैनिक रूपमा बताउँदै आएका छौँ। यहाँहरूले दैनिक रूपमा कुन दिन कुन भगवानलाई स्मरण गर्नुपर्ने रहेछ, कुन दिन कुन भगवानलाई सम्झाउनु पर्ने रहेछ, सबै कुरा जान्न सक्नुहुनेछ भन्दै ढिला नगरिकन मङ्गलाचरणका साथमा हामीले आजको राशिफल खण्डलाई प्रस्तुत गर्नेछौँ। सबैजनाले हात जोड्नुहोला, उनी भगवानलाई स्मरण गर्नुहोला। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मङ्सिरको 23 गते मङ्गलबार। आजको दिनमान रहेको छ 10 घण्टा 23 मिनट रहेको छ भने आज सूर्योदय बिहान 6:44 हुनेछ। त्यस्तै गरेर सूर्यास्त 5:07 हुनेछ। आज सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। त्यस्तै गरेर हेमन्त ऋतु रहेको छ भने मार्गशीर्ष महिना रहेको छ। मंसिर महिना चलिरहेको छ सौरमान अनुसार। त्यस्तै गरेर चान्द्रमान अनुसार पौष मास शुभारम्भ भइसकेको छ। पौष शुक्ल पक्ष, पौष कृष्ण पक्षको आज पञ्चमी तिथि रहेको छ। पञ्चमी तिथि रहन्छ 33 घडी 26 पला, यानि कि बेलुकाको 8:07सम्म आज पञ्चमी तिथि रहेको छ र तत्उपरान्त षष्ठी तिथि रहन्छ। त्यस्तै गरेर मङ्गलबार रहेको छ। आजको बारको देवता हुनुहुन्छ मङ्गल ग्रह। त्यस्तै गरेर तिष्य नक्षत्र रहनेछ 4 घडी 59 पला, यानि कि बिहान 8:44सम्म तिष्य नक्षत्र रहनेछ। तदुपरान्त अश्लेषा नक्षत्र शुभारम्भ हुनेछ। ऐन्द्र योग रहेको छ 35 घडी 6 पला। कौलव करण रहेको छ 4 घडी 54 पला। तदुपरान्त तैतिल करण लाग्नेछ। त्यस्तै गरेर वृश्चिक राशिमा सूर्यनारायण गोचर गर्दै हुनुहुन्छ भने मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ। त्यस्तै गरेर कर्कट राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। आज जन्मने सम्पूर्ण शिशुहरू कर्कट राशिको जन्मन हुनेछ। अब कुरा गरौँ आजको बार बेलाको कुरा गर्नुपर्दाखेरि आजको कुन बेलादेखि कुन समय राम्रो रहनेछ र कुन बेलादेखि कुन समय नराम्रो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। आज बिहान 6:44बाट 8:01सम्म रोग समय प्राप्त भएको छ। त्यस्तै गरेर 8:01बाट 9:19सम्म उद्वेग समय, 9:19बाट 10:37सम्म चर समय, 10:37बाट 11:55सम्म लाभ समय, 11:55बाट 13:13सम्म अमृत समय, त्यस्तै गरेर 13:13बाट 14:31सम्म काल समय, 14:31बाट 15:49सम्म शुभ, 15:49बाट 17:06सम्म रोग समय आज रहनेछ। यानि कि आजको दिनको सबैभन्दा राम्रो समय रहेको छ 11:55बाट 13:13सम्म भने आजको दिनको सबैभन्दा नराम्रो समय रहेको छ 13:13बाट 14:31सम्म। अब हामी कुरा गर्नेछौँ आजको लागि राशिफल खण्ड। आज तपाईको राशिका लागि के कस्तो रहनेछ सम्पूर्ण कुरा जोड्ने प्रयास प्रयत्न मैले गर्नेछु। तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ, देश विदेशबाट सुन्दै हुनुहुन्छ भने पनि आफ्नो राशिफल श्रवण गर्नुहोला र मैले हरेक राशिका लागि आज कुन भगवानको पूजा गर्नुपर्छ, कुनलाई स्मरण गर्नुपर्छ र कुन मन्त्र जप्नुपर्छ, मन्त्र पनि मैले यहाँहरूलाई जानकारी दिनेछु। आजको दिन यहाँहरू सबैको शुभमय सुखमय व्यतीत होस्, यही हाम्रो कामना पनि रहेको छ भन्दै सबैभन्दा पहिला मेष राशि हुनेहरूका लागि आजको दिन हेर्नु पर्दाखेरि नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि केही चुनौतीहरू आइपर्न सक्ने सम्भावनाहरू मेष राशिका जातकहरूका लागि आज हुन सक्छ। तर तपाईले गर्न खोज्नुभएको कार्यमा अत्यन्तै फाइदा पनि हुनेछ। दिनको उत्तरार्धको समय तपाईको लागि राम्रो रहन सक्छ। स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ। अत्यन्तै क्रोधलाई भने तपाईले आजको दिन नियन्त्रण गर्दै अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुन सक्छ। आज तपाईले भगवती दुर्गालाई स्मरण गर्दा अत्यन्तै राम्रो हुनेछ र मन्त्र आजको लागि रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र तपाईले जप्न सक्नुहुनेछ र यो मन्त्र जप्दै तपाईले आजको दिनको सुरुवात शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशिको। आजको दिन वृष राशि हुनेहरूका लागि केही यात्राहरू हुन सक्ने र यात्राबाट विशेष लाभहरू लिन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने आज लाभदायक रहन सक्छ। त्यस्तै गरेर केही वाद विवादहरू हुन सक्ने, आफन्तहरू टाढिन सक्ने सम्भावना चाहिँ रहेको छ। केही सतर्कता अपनाउनुहोला। बोलीको नकारात्मक आज अर्थ लाग्न सक्ने सम्भावना रहन्छ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि, आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत होस् भन्नका लागि भने तपाईले भगवान विष्णुलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशिको। मिथुन राशि हुनेहरूका लागि आज व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने तपाईहरूका लागि अत्यन्तै राम्रो हुन सक्छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ, सन्तान सुखमा वृद्धि आज हुन सक्नेछ भने सानातिना कुरामा तपाईको अमूल्य समय खर्च हुन सक्छ। आज तपाईले समयलाई केही म्यानेज गर्न नजान्नाले तपाईको अमूल्य समय यत्तिकै खेर जान सक्ने सम्भावना पनि रहेको छ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने तपाईले भगवान सूर्यनारायणलाई स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी अब कुरा गरौँ कर्कट राशिको। आजको दिन कर्कट राशि हुनेहरूका लागि रोकिएका कार्यहरू पुनः शुभारम्भ हुने सम्भावनाहरू देखिन्छ। धन आगमनका योगहरू पनि आज बनेका छन्। मानसिक रूपमा अत्यन्तै बलियो हुनुहुनेछ। त्यस्तै गरेर कर्कट राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति भने केही नकारात्मक बन्न सक्छ। चिसोबाट जोगिनुपर्ने सम्भावना आज रहेको छ। आजको दिन समग्रमा राम्रो गराउनको लागि तपाईले शनिदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख र आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी अब कुरा गरौँ सिंह राशिको। आजको दिन सिंह राशि हुनेहरूका लागि खर्चमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। अनावश्यक खर्चहरू बढ्न सक्छ, सतर्कता अपनाउनु पर्नेछ। पारिवारिक जमघट र पारिवारिक वातावरणले मन अत्यन्तै प्रसन्न रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। पद प्रतिष्ठामा वृद्धि हुन सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि त्यति धेरै सकारात्मक नरहन सक्छ। त्यस्तै गरेर आर्थिक लगानी पनि तपाईँले आजको दिन ठुलो नगर्नुहोला। आजको दिनमा समग्रमा राम्रो गराउनको लागि भने तपाईँले लक्ष्मी मातालाई नै स्मरण गर्दै ओम महालक्ष्म्यै नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी अब कुरा गरौँ कन्या राशिको। तपाईँको यदि कन्या राशि हो भने कन्या राशि हुनेहरूका लागि आज केही ग्रह गोचरका आधारमा हेर्नु पर्दाखेरि आर्थिक स्थिति सामान्य रहने देखिन्छ। पारिवारिक जमघटले मन प्रसन्न रहनेछ। स्वास्थ्य मध्यम रहनेछ। विशेष गरेर तपाईँ योग ध्यानतर्फ हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। नयाँ ज्ञान सिक्ने अवसर तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले विशेष सिक्नुहुनेछ। आज सिकेका कुराबाट तपाईँलाई विशेष लाभहरू पनि मिल्न सक्नेछन्। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान कृष्णजीलाई स्मरण गर्दै ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ तुला राशिको। आजको दिन तुला राशि हुनेहरूका लागि सामान्य राम्रो रहन सक्छ। गोप्य कुराहरू बाहिर रहन सक्ने सम्भावना रहेको छ। आय आर्जनको स्थिति राम्रै रहनेछ। साथ दिनेहरूको राम्रो साथ तपाईँले पाउनुहुनेछ। भावनात्मक रूपमा तपाईँ कमजोर आज बन्न सक्नुहुनेछ भने स्वास्थ्य स्थिति तपाईँको सामान्य रहनेछ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले भगवान गणेशजीलाई नै स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन राम्रो हुनेछ। अब कुरा गरौँ वृश्चिक आज वृश्चिक राशि हुनेहरूका लागि दाम्पत्य मिठासमा वृद्धि हुने सम्भावनाहरू देखिन्छ। आर्थिक स्थिति सामान्य रहनेछ। गुरुजन र आफूभन्दा ठुलाको आशीर्वादले मन प्रसन्न रहनेछ। हौसलामा वृद्धि हुनेछ। विशेष गरेर गोपनीयता भङ्ग हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा कानुनी प्रक्रियामा तपाईँ हुनुहुन्छ, काहीँ मुद्दा मामिलाका कारणले गर्दाखेरि पीडित हुनुहुन्छ भने आजको दिन तपाईँका लागि सकारात्मक हुन सक्छ। अब कुरा गरौँ धनुराशिको। आज धनुराशिका लागि मेहनत गरे अनुसारको परिणाम राम्रो प्राप्त हुने देखिन्छ। आर्थिक स्थिति राम्रै रहनेछ भने धन खर्चको स्थिति पनि आज राम्रै रहन सक्छ। मानसिक रूपमा दिनको उत्तरार्धको समयमा केही पीडाहरू हुन सक्ने सम्भावना रहेको छ। अप्रिय समाचारहरू पनि सुन्न पर्ने सम्भावना रहन्छ। आजको दिन तपाईँले यी केही पनि नराम्रा नहुन्, सबै थोक राम्रो होस् भन्नका लागि भने भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै तपाईँले दिनको सुरुवात आज गर्नुपर्नेछ। त्यस्तै गरी अब कुरा गरौँ मकर राशिको। मकर राशिका लागि आज पारिवारिक साथ र सहयोग राम्रो हुने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। नयाँ जिम्मेवारीहरू तपाईमा थपिन सक्छ। आर्थिक कारोबार पनि वृद्धि हुनेछ। आर्थिक कारोबारहरूले गर्दाखेरि तपाईँको मन अत्यन्तै प्रसन्न हुनेछ र जिम्मेवारी अनुसारको तपाईँले जिम्मेवारीलाई वहन गर्ने क्षमता पनि तपाईँमा रहन सक्छ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान हनुमानजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने, त्यस्तै गरेर हम हनुमते नमः यो मन्त्र जप्नुभयो भने तपाईँको आजको दिन सुख आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशिको। आज कुम्भ राशि हुनेहरूका लागि छोटा यात्राहरू भए तापनि मन प्रसन्न रहनेछ। त्यस्तै गरेर तपाईँले विशेष सिपमूलक क्षेत्रमा तपाईँ हुनुहुन्छ, अनुसन्धानात्मक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज तपाईँले केही नयाँ अनुसन्धान, नयाँ खोज गर्न सक्नुहुनेछ। र आजको दिन तपाईँले विशेष गरेर माता र पिताको साथ र सहयोगबाट तपाईँ अगाडि बढ्नुभयो र केही लगानीहरू गर्न खोज्दै हुनुहुन्छ भने पनि आज तपाईँले गर्न सक्नुहुनेछ भने आज व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने व्यापारी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले महाकालीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। अब कुरा गरौँ अन्तिम राशि यानि कि मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले हेर्नुपर्दाखेरि राम्रो दिन रहन सक्छ, तर वाद विवादमा भने पर्न सक्ने सम्भावना आज रहेको छ। आर्थिक स्थिति सामान्य रहनेछ। स्वास्थ्यमा सामान्य केही गडबड हुन सक्छ। पानी या भोजन गर्दाखेरि सतर्कता अपनाउनु पर्नेछ। आध्यात्मिक रूपमा तपाईँले अत्यन्तै बलियो बन्नुहुनेछ भने अन्य स्थिति तपाईँको राम्रै रहनेछ। आज केही दिनको उत्तरार्धको समयमा अत्यन्तै राम्रा कार्यहरूमा तपाईँ सहभागी बन्न पनि सक्नुहुनेछ। यसका साथमा हामीले यो दैनिक राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउँदै आइरहेका छौँ। पक्कै पनि राशिफल खण्डले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। कुनै पनि ठुला लगानी गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा नयाँ हुनुहुन्छ र जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ आफ्नो कुण्डलीहरू हेराएर मात्र तपाईँले लगानीहरू गर्नुहोला। शुभ भए तापनि यो सामान्य नक्षत्र र चन्द्रमाको आधारमा मात्रै हामीले दैनिक राशिफल हजुरहरूलाई प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि सम्पूर्ण कुरा आफ्नो कुण्डलीमा के रहेको छ, कुन ग्रहको स्थिति कस्तो छ, सबै कुरा तपाईँले जानेर अगाडि बढ्नुभयो भने राम्रो हुनसक्छ। यही जानकारी प्रदान गर्दै पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। आफ्ना कुण्डलीहरू पनि हेराउन सक्नुहुनेछ, आफ्नो कुण्डलीहरू देखाउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ भन्दै बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।